सौता आएर तेरो घरमा झुन्डेर मर्छु भन्थ्यो, तिमीहरूको मैले के खाइदिएको छु? ऊ झुन्डेर मऱ्यो भने म पर्छु कि को पर्छ?
ए दिदी, तपाईँ मसँग किन बाजेको दिदी? तपाईँलाई त मैले केही भनेको त छुइनँ।
होइन, अनि के भनेको दुईजना तिनजना, अनि मेरो देवर हो त म लाग्दिनँ, आमा छैनन् म आमा होइन। तर देवरले नि के भन्यो अस्ति, मैले के भने यहाँ सुन न, तिमी आफू मात्रै नजित है फेरि।
तपाईँलाई आमै मानेको त मैले होइन। तपाईँको त्यो मलाई मात्रै केर्ने काम होइन क्या, देवरलाई बोलाएर भन्नु के दिदी, मलाई मात्रै नभन्नु।
होइन भन्छु देवरलाई पनि त, यहाँ सुन न त। अनि देवरलाई नि भन्छु पैसा नहाल, तिमीहरूले कस्तो गर्यौ, घरि म हालिदिन्छु 50,000, घरि बाउ हालिदिन्छु 50,000।
अनि सुनिरहेको छु त।
त्यो छोरो रुँदाखेरि 3,000 पैसा खोजेर मैले पठाएँ, त्यो के गरी जान्थ्यो घरमा? तिमीहरूलाई दया रहेछ भित्र?
ए दिदी, मैले पैसा खोजेर मैले पैसा दिने मान्छे छैन दिदी पनि बोलेको,
ए 5,000 हालिदिएर छोरो जा घर भन्न सक्यौ? काठमाडौँको ठाउँमा एक लुङ्गै पोते उनेर जिन्दगी जाने भए जेठी पनि त गएर बस्थ्यो नि त।
छोरो पनि बोलेको क्या।
महिलाले बुझ्नुपर्छ ठुलो कुरो, त्यो जानी जानी आइसकेपछि उसले कुरो नमिलाए पनि त तिमीले चाहिँ 20,000 आयो भने 10-10 हजार पार्नुपर्छ। भोलि गएर महिलाले महिलाको शत्रु हुनु हुँदैन। त्यो ठाउँमा म थिएँ भने के भएको होला दिदीलाई भन्ने अलिकति हरी भयो भन त आफै।
होइन, तपाईँसँग म बोलेको थिइनँ, मैले त हामी त बोल्थ्यौँ त, मैले त भनेको तपाईँको देवरलाई मैले भनिनँ।
मसँग बोलेको होइन, तिमीले अघि नै भनिसक्यौ, तिम्रो बुढोले पनि भनिसक्यो, के नाप्छ नापोस् अर्काले उचालेको भरमा भनेपछि यो मरी भन्ने जिम्मेवारी को हुन्छ?
दर्शकवृन्द, श्रीमान विदेश गएको करिब 8 वर्ष भइसक्यो, नेपाल आएको छैन अरे भन्ने मात्रै श्रीमतीलाई थाहा छ। तर श्रीमान भने नेपाल आउँदै जाँदै आउँदै जाँदै गर्नुभएको रहेछ, तर घर चाहिँ आउनु भएनछ। कहाँ जानुभयो त भनेर श्रीमतीले खोजी नीति गर्दा त उहाँले त अर्कै घर पो भेटिसक्नु भएछ। त्यो घरको फोटो पनि हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। घर चाहिँ उनी नै हुन्। उनलाई के कुन कुन खालको घर भनेर तपाईँ चिन्नुहुन्छ होला र उहाँको वास्तविकता भनेको चाहिँ यहाँ उभिराख्नु भएको छ रमेश परियार, होइन त? तपाईँको श्रीमानको नाम। उहाँको घर अहिले नाङ्गै छ। त्यहाँको स्थानीयवासी छर छिमेकीले विदेश बसेको 8-8 वर्ष भयो रे, तर घरमा टिन पनि लाउन नसक्ने के हो तपाईँको श्रीमान भनेर उहाँलाई सोध्नुहुन्छ। तर उहाँलाई भने श्रीमान त विदेशमै हुनुहुन्छ, अहिलेसम्म एक डल्ला साबुन कस्तो हुन्छ श्रीमानले दिएको त्यो पनि थाहा छैन। हेर्नुहोस्, घर भने नाङ्गै छ। त्यो नाङ्गो घरभित्र बस्ने यहाँ उहाँको श्रीमती हुनुहुन्छ भने श्रीमान चाहिँ अर्कै मोटी मोटी टाइपको घरमा जानुहुँदो रहेछ अनि त्यसपछि त्यतैबाट विदेश पनि जानुहुँदो रहेछ। दर्शकवृन्द, सुन्दा पनि अलिकति कहाली लाग्दो, मान्छेको मन पनि किन यतिसम्म निर्दयी बन्न सकेको होला जस्तो पनि लाग्यो। दर्शकवृन्द, Tinjure online TV, daily Nepal, Itahari news र पब्लिक पोस्टबाट म खेमराज देवान। आज हामी उदयपुरमा आइपुगेका छौँ र यहाँ दिदीलाई भेटेका छौँ। यहाँ दिदीले चाहिँ आफ्नो पीडाहरू सुनाएपछि उहाँसँग थोरै कुराकानी राख्न गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। पानी आयो, यहाँ छ छाता, यहाँ
होइन हुन्छ, तपाईँ बोल्दै गर्नु न, तपाईँले बोल्नु न, अलि के हुनु।
होइन हुन्छ, एकछिन यहाँ छ।
माथिको ठेगाना पनि भन्नु
कहाँको ठेगाना?
अहिले म तपाईँलाई उहाँलाई सोध्छु।
साउदीको ठेगाना?
होइन, तपाईँको घरको ठेगाना
थाहा छ तपाईँलाई, आफ्नो घरको माथिको अहिले सोध्नुहुन्छ।
भएन। हामी अलिकति पछाडि जाँदा कसो होला?
होइन ठिक छ, ठिक छ। त्यतिको उभिनु न, त्यही नभिज्ने गरी।
हो ल दिदी नमस्ते। हजुरलाई के नाम हो हजुरको?
हजुर नमस्ते। शान्त परियार।
शान्ता परियार।
हजुर।
तपाईँको श्रीमान रमेश परियार विदेश जानुभएको 8 वर्ष भयो।
भयो। हजुर।
कुन देश जानुभएको?
साउदी।
साउदी जानुभएको।
हजुर।
अनि पैसा पनि पठाउनु भयो?
6 महिनासम्म त ठिकै, पैसा अब त्यस्तै हो, अब थोरै कमाइमा जानुभएको थियो।
अँ
6 महिनासम्म पैसा आयो, आउ के अरे बोलचाल पनि राम्रो भयो, बोल्नुहुन्थ्यो, फोन गर्दा उठाउनुहुन्थ्यो, आफूले पनि कल गर्नुहुन्थ्यो, उठाउनुहुन्थ्यो।
अँ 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 अँ
जब 6 महिनाबाट उता कटेपछि अनि त्यहाँ सम्पर्क बिन हुनुभयो 2 वर्षसम्म।
अनि त्यो सम्पर्क बिनमा सबैले अब भाइ भतिजाहरू पनि उतै साउतिरै हुनुहुन्थ्यो, घरको के अरे गाउँको दाजुभाइ पनि उतै हुनुहुन्थ्यो।
हजुर।
उहाँलाई लु खोजिदिनु के भयो कसो भयो भनेर भने मैले।
अँ
अनि त्यसो भनेपछि भाइ भतिजाहरूले पनि खोज्नु भयो र गाउँको दाजुभाइहरूले पनि खोज्नु भयो, हामीले भेट्टायौँ भन्नुभयो।
अँ
नम्बर दिनुहोस् मलाई, म फोन गरेर बोल्छु भनेर भनेपछि नम्बर पनि दिनुभयो, बोल्नु पनि भयो, बोल्नु पनि भयो, हामीले खोजिसकेपछि बोल्नु पनि भयो।
अँ अँ बोल्नु पनि भयो। अँ अँ
ल ठिकै छ, अब त्यस्तै हो, अब किन तपाईँ सम्पर्क बिना हुनुभयो हामीसँग भन्दाखेरि म बोल्ने समय पाइनँ भन्नुभयो।
अँ
तर उहाँको बोल्ने समय अर्कैसँग रहेछ, बोल्नुपर्ने त्यतिखेर अर्कैसँग बोल्ने।
ए, त्यो अर्कैसँग बोल्नुपर्ने चाहिँ कहाँको रहेछ?
त्यो मान्छे चाहिँ कालीमाटीको हो।
कालीमाटी भनेको चाहिँ तपाईँहरूको गाउँदेखि
हाम्रो गाउँदेखि झन्डै एक दिनको बाटो जानुपर्छ, यता रौतातिर पर्छ। मेरो घर त वारिपारी, मेरो वारिपारी हो, मेरो घर पर्छ यता भुटार, उसको घर पर्छ रौता, यता रौता मुनि कालीमाटी पर्छ।
वारिपारी? अँ यो
भँडारे घाटदेखि माथितिर हो, कोसी वारी हो, कोसी पारी होइन, कोसी वारी हो।
उदयपुर जिल्लाको कोसीवारी, सुनकोसीवारी, उदयपुर जिल्लाको तपाईँहरूको रतुवामै रौतामै गाउँपालिका कति नम्बर पर्छ?
हजुर, सुनकोसी वारी हो। हजुर, रौतामा। हजुर हजुर, 2 नम्बर।
2 नम्बर।
हजुर, त्यहीँबाट बेसी, हजुर त्यहीँबाट जानुभएको।
त्यहीँबाट विदेश जानुभएको रमेश परियार। अनि पछि तपाईँहरूलाई कसरी थाहा भयो उहाँले त अर्कै चाहिँ पैसा पठाउने ब्याङ्क त अर्कै खोलिसक्नु भएछ, त्यो पनि अब कुन खालको ब्याङ्क हो त्यो, कहिले न पैसा राखेपछि फिर्ता नआउने खालको ब्याङ्क खोलिसक्नु भएको रहेछ। अनि तपाईँहरूले चाहिँ धेरै पछि मात्रै थाहा पाउनु भयो क्या हो?
अनि त्यति गरिसकेपछि अनि के भयो, किन सम्पर्क बिनु भयो हामीसँग भनेर भन्दाखेरि मैले बोल्ने फुर्सद पाएकी छुइनँ भनेर भन्दै ढाँट्दै बस्दै ढाँट्दै बस्दै गरेर गर्नुभयो।
अँ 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 कति वर्ष फुर्सद पाउनु भएन छ?
त्यसो 2 वर्ष जस्तै फुर्सद पाउनु भएन नि त्यतिखेर नि। अब धेरै अब उतै उता मिलाउनु पर्ने पनि त्यस्तै पनि हो पनि थियो होला र त बोल्नु पाउनु भएन।
ए, यता मिलाउनु पर्ने थियो होला नि त।
अनि त्यसो गरेपछि अनि 14 गते साउन 70,000 पैसा हाल्नुभएछ त्यो केटीलाई।
अँ ए अँ 70,000।
70,000 पैसा, 70,000 पैसा,
तपाईँसँग 70 रुपियाँ छैन।
70,000 पैसा हाल्दा त्यो केटीलाई गाउँबाट हिँडाउनु भएछ। गाउँबाट हिँडाइसकेपछि के भनेर हिँडाउनु भएछ भने मोबाइल नबोक, सिम बोक, नागरिकता बोक र हिँड भनेर भन्नुभएछ।
अँ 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 सिम बोक, नागरिकता बोक। अँ
अनि यहाँबाट त्यो केटी आइसक्यो, गाईघाट बास बसेपछि, गाईघाट बास बसिसकेपछि उहाँबाट अब जस्तै रेकर्ड पठाएको, भिडियो बनाएर पठाएको त अब बुढोको मोबाइलमा छोडेर हिँडिहालेँ, सिम नबोकेर हिँडेँ।
अँ अँ अँ
अनि उसको बुढोले मेरो बच्चा अनि मेरो बुढो अनि अरू दुईवटा फाल्टु दुईवटा केटालाई केटाको नाम लिएर चारजनाको नाम लिएर न्युज बनाएर हालिदिएँ, मुद्दा हालेँ।
अँ अँ अँ
हेर्नु है, मुद्दा हालेपछि मेरो नानी त्यतिखेर पनि लकडाउन थियो, मैले बच्चा पठाएको थिएँ, मुर्कुजीमा पठाएको थिएँ मैले, मुर्कुजीमा लकडाउन के अरे यासी दिनु भनेर मैले पठाएको थिएँ।
ए अँ अँ अँ
मेरो बच्चा यासी दिनु भनेर पठाएको, अब त्यस्तैको पढ्ने मान्छे मेरो बुढोको अनि दुईवटा मगरको नाउँमा अनि मेरो छोराको नाममा, अनि पहिले नम्बर मेरो बुढोको नाम, त्यहाँदेखि छोराको नाम, अनि दुईवटा अरू केटासँग बोल्दै रहेछ।
होइन, मुद्दा चाहिँ कसो कसो अरे? अँ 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 अँ
अनि त्यो केटाको नाममा मुद्दा के अरे न्युज बनाएर हाल्नुभएछ उसको बुढोले।
कसले कसले?
हालिसकेपछि अनि जस्तै अब गाउँ त फिजे न्युज बनाएर हालेपछि फिजेपछि मैले बच्चा त्यतिखेर उसकै बुढोले बनाएर हालेको
ए अँ अँ त्यो न्युज चाहिँ कसले हालेछ? बुढोले? को? म हामीले त बनाइनौँ त्यतिखेर, म त आएको थिइनँ।
होइन, अब उसले कहाँबाट बनाएर लगायो, लगाउनेलाई चाहिँ काठमाडौँबाट होला कि यतैबाट होला कि त्यो त
काठमाडौँबाट होला।
श्रीमती हराएको भनेर हाल्यो।
श्रीमती हरायो भनेर।
श्रीमती हरायो भनेर यस्तो यस्तो मान्छेसँग बोल्थ्यो, यस्तो यस्तो मान्छेले मेरो श्रीमती कहाँ लगेर राखेँ के गरी भनेर हालेको रहेछ।
अँ अँ
अनि त्यहाँदेखि मेरो बुढोलाई जसरी पनि मलाई कस्तो डाइलग दिनुभयो भने उहाँले, तेरो बुढोलाई निकाल्छस् कि तेरो छोरो पक्राउँ भनेर भन्नुभयो।
अँ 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 अँ
अनि मेरो बुढोको त मैले थाहा पाएकी छुइनँ, तपाईँहरू मसँग मेरो छोरो कसरी पक्रिनुहुन्छ, मेरो त बालकको बच्चा हो, यासी दिन गएको नानी हो भनेर भने मैले।
अँ अँ बच्चा हो। अँ अँ एसई दिन गएको।
अनि यासी दिन आउँदाखेरि मेरो बच्चाले यासी यासी दिएर रुँदै कराउँदै, अब जस्तै बच्चा हो होइन, अब रुँदै कराउँदै घर पुग्यो।
अँ अँ
घर पुगेपछि अब म त के गर्नु सर, न मोबाइल चलाउन आउँछ मलाई, न पढ्न आउँछ, न लेख्न आउँछ।
अँ
बाबु तिमी किन आयो त घरमा भन्दाखेरि मम्मी मम्मी बाबाको त यस्तो यस्तो प्रतिक्रिया आयो, मलाई त लाज पनि भयो, रुनु मन पनि लाग्यो, मलाई यस दिन मन लागेन भनेर साउनको दिन बच्चा एक्लै घर पुग्यो।
अँ
हेर्नु है, घर पुगेपछि अनि त्यहाँदेखि न्युज हेर्छु, अनि अरू केटाहरू भन्छन् भाउजू भाइकोमा त यस्तो न्युज बनिएर आएको छ त भनेर भन्छन्।
अँ अँ
हे भगवान्, मलाई के दशा लागेको रहेछ, यत्रो 2-2 वर्ष मेरो श्रीमान मसँग सम्पर्क, अब उहाँले त भगाएको त रहेछ त, पहिले पनि हामी पछि बुझ्यौँ हामीले पनि।
अँ तर भगाउने त तपाईँको श्रीमानै रहेछ नि त। अँ अँ अँ
अनि भनेपछि अनि त्यसमा अनि त्यो न्युज सँगसँगै त्यो भिडियो हालिदिनु भएको रहेछ।
अँ
भिडियो हालिदिँदाखेरि के भनेको रहेछ भनेदेखि, तिम्रो निम्तिमा मैले नेपालको 13,000 पैसा लाएर 3 महिनाको एमडी तानेको छु, तिमीले सिम बोक मोबाइल छोडिदेऊ भनेर भन्नुभएको रहेछ।
अँ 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 छोडिदेऊ।
अनि त्यसो भनेर
मेन मुख्य भिलेन चाहिँ तपाईँको श्रीमान राजकुमार ए रमेश परियार रहेछ।
रमेश परियार। हजुर
तर धान खाने मुसा चोट पाउने भ्यागुता भने जस्तो यता छोरालाई पनि मुसे, त्यो चाहिँ गल्ती हो।
हजुर
जुन के अरे कालीमाटीको त्यो बहिनीको नाम के अरे,
पवित्र, पवित्र हो केटीको नाम, केटाको नाम चाहिँ रामे हो।
के पवित्र,
रामे रामे भन्थे, अब आफूले त्योभन्दा अरू फाल्टु नाम जानेको होइन।
फोटो हेर्दा त दिदी नै होला होइन, म उहाँलाई सम्मानै गर्छु होइन। पवित्र परियार होइन उहाँ पनि।
हजुर
र उहाँ चाहिँ हाम्रो रमेश परियारसँग चाहिँ जुन किसिमको सम्बन्ध तपाईँहरूले राख्नु भएको छ होइन, त्यो तपाईँहरूको सरासर गलत छ। र तपाईँले चाहिँ तपाईँ हराउँदाखेरि को कसलाई आरोप प्रत्यारोप लाग्यो होइन, त्यो पनि सरासर गलतै छ। तर आरोप आरोपमै सीमित रह्यो भने त खासै केही फरक परेन होइन। तर साँच्चीकै त्यो झुटो आरोपमा चाहिँ मुसियो र कानुनी प्रक्रियामा पनि उनीहरूले चाहिँ अगाडि बढेर कारबाहीको भागीदारमा पनि ल्यायो भने चाहिँ त्यो सरासर गलतै हो। र रमेश परियार, तपाईँले चाहिँ यो के गर्नुभएको आफै सोच्नुहोस् एकचोटि। तपाईँको घर हेर्नुहोस्, यहाँ नाङ्गो छ, दुनियाँलाई तपाईँले चाहिँ रमिता देखाइदिनु भएको छ। 8 वर्ष भयो विदेश जानुभएको, यहाँ तपाईँकै भतिजले भन्नुभएको छ लगभग लगभग महिनाको करिब 1 लाख जस्तो कमाइ हुन्छ अरे तपाईँको। अरेको कुरा अब कहाँसम्म जाउँ होइन।
1 लाख त होइन, जम्मा 1,30,000सम्म उहाँले सेलेरी थाप्नुहुन्थ्यो।
अँ अँ अँ
उहाँको साथीले भन्नुहुन्छ मलाई, अझै पनि भन्नुहुन्छ, बाबु बाबु किन दाइले फोन उठाउनुहुन्न मैले गरेको फोन भन्दा,
अँ श्रीमानले 1,30,000 सेलेरी थाप्दा तपाईँलाई चाहिँ कति पठाउँथ्यो?
मलाई त अब पठाएको पठाएकै 130 रुपियाँ त होइन, 5 रुपियाँ साबुनको डल्ला नुन क्यान्ने बाटो पनि आउँदैन र अब त्यो त भएर भएको छैन त।
130 रुपियाँ पठाउँथ्यो? आउँदैन। अनि तपाईँको श्रीमानसँग यस्तो साह्रो चाहिँ तपाईँको श्रीमानले तपाईँलाई नहेर्नुको कारण चाहिँ किन मन नपराएको रहेछ?
अब त्यो त अब उहाँहरू अब धेरै राम्रो मान्छे, अब उमेर मिलाउने के अरे छाला मिलाउने होला, सम्पत्ति पाउनु भयो होला नि त, यत्रो 8 वर्ष कमाएको त सम्पत्ति पाउनु भयो होला नि त उहाँले।
कसले त्यो
अब आफू कमाउनु जानु भएको होइन, कमाउने मान्छे लगाएर राख्नु भएको छ, सम्पत्ति त कमाउनु भयो पाउनु भयो होला नि त 8 वर्ष कमाएको।
कम सम्पत्ति त त्यहाँ तपाईँभन्दा अलिक मोटी मोटी फोटोमा देखियो त।
हजुर कमाउने मान्छे ब्याङ्कका क्या, अफिसबाट फोनै उहाँलाई उहीँबाट आउने, अफिसै उहीँ हुनुहुन्छ त त्यो त नि।
ब्याङ्क।
अब मैले फोन गरेँ भने किन फोन उठाउनुहुन्न, किन गाह्रो भयो हजुरलाई फोन उठाउनु भन्दाखेरि ए मलाई अफिसबाट फोन आएछ भन्नुहुने।
ए अँ अफिसबाट फोन आएको छ त्यसो भन्छ तपाईँको श्रीमानले, अफिस त मोटी मोटी रहेछ।
हजुर अफिसबाट फोन आउनु हजुर। अनि
ए भगवान्।
साथीहरूलाई भन्थेँ नि म, बाबु बाबु दाइले किन फोन उठाउनु गाह्रो हुन्छ भन्दा, भाउजू दाइले फोन उठाउनुहुन्छ तर तपाईँको फोन आयो भने दाइ हेर्दै राख्दै गर्नुहुन्छ, काठमाडौँबाट फोन आयो भने दाइ एकै सेकेन्डमा फोन उठाउनुहुन्छ भनेर भन्नुहुन्छ उहाँको साथीहरूले।
अँ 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 ए साथीहरूले काठमाडौँबाट फोन आयो भने एकै सेकेन्डमा हेलो भनेर हतार हतार फोन आधी बजेको छैन हतार हतार टिपिहाल्ने।
अनि मैले उठाउनु
तपाईँले गरेको चाहिँ ए आएको आएकै उठा छैन, वास्ता छैन।
छैन, मान्छे छैन।
साथीहरूले भनेको, उता साउदीको साथीहरूले।
हजुरले। अनि किन ढिला गर्नुभयो त हजुरले फोन उठाउनु भनेर भन्दै भन भने तँसँग बोल्ने समय छ मेरो, तँसँग बोलिरहेको समय छ, म त काममा पो जानुपर्छ त, म त नुहाउनु गएको छु भनेर भन्नुहुन्छ।
अँ अँ अँ
ए बाबा पैसा मलाई नदिनुहोस्, मात्रै बोली मात्रै दिनुहोस् न।
अँ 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 अँ
मैले पनि त सर कहिले भाइ भतिजालाई भन्छु नानी मलाई पैसा हाल्दैन, कहिले जेठाजु जेठानीलाई भन्छु मलाई यति पैसा मोबाइलमा हालिदेऊ न म बोल्छु भनेर भन्छु, रिचार्ज भनेर आफूलाई पनि त अलिकति दुःख बोक्नु मन छ होइन, त पैसै नदिए भने बोली नै सुन्न पनि मन हुन्छ हो किन भन्नु न।
रिचार्ज। अँ अँ अँ
गएर पैसा लाएर फोन गर, अनि ए मसँग बोल्ने पहिले बेलुकी फोन गर, मसँग बोल्ने फुर्सद छैन भोलि बिहान गर भन्नुहुन्छ।
अँ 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 भन्यो।
अफिसबाट मलाई फोन आए म जान्छु भन्नुहुन्छ।
ए अफिसबाट फोन आयो बेलुकातिर त्यो पनि।
ल ल ठिकै र ल त ठिकै छ त, अब अफिसबाट फोन आइसकेपछि किन बस्नुहुन्छ त, जानु नि त भन।
अँ
बिहान अनि 6 बजे फोन गर, अनि त्यहाँदेखि भोइस पठाउनुहुन्छ कसरी, घरमा यहाँ सबै साथीहरू वरिपरि सुतिरहेका छन्, यसलाई फोन गर्नुपर्ने भनेर भन्नुहुन्छ। ल ठिकै छ त, 7 बजीतिर गएर फोन भनेर भन्नुहुन्छ भोइसमा। अनि बच्चाहरूले भोइस सुन्छन्, मम्मी मम्मी बाबाले त फोन त 7 बजीतिर गर्नुभएको त भनेर भन्छन्। ल ठिकै छ।
सुन्नु न, अनि तपाईँको श्रीमान नेपाल आउनुभयो, फेरि विदेश जानुभयो, तपाईँलाई यो कुरा चाहिँ पछि थाहा पाउँदा त अलिकति छाँगाबाट झरे जस्तो भएन?
त्यो त अब के भयो भने त्यो पहिल्यै हिँडाउनु भयो भन्दैखेरि म के भएको छ भनेको त मेरै मनमा थाहा छ नि त सर। भिरमा गइनँ कि, रुखमा गइनँ कि, खोलामा गइनँ कि, गाउँको साथीभाइले मलाई घेरेर बसेनन् कि छोराहरू मेरो पछाडि लागेन कि दुईवटा छोराहरू।
अँ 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 उहुँ,
त्यतिखेर मेरो जिन्दगी के हुन्थ्यो भने मेरो बच्चाहरूको अहिले के हालत, अहिले म जिउँदैछु ठाडै छु त, मेरो नानीहरू कति हालत भएको छ
उम्,
त्यो त यही मनमा थाहा छ नि त।
अनि तपाईँको श्रीमान नेपाल आएर म विदेशमै छु भनेर नि फोन गर्यो?
र त अनि फोन घामे घुम्ने घामे घुम्ने कुरो चल्यो। कुरो चल्नु के भन्दाखेरि पनि छोरा बुहारीलाई उसको जेठो छोरा जेठी बुहारीलाई उहीँ कोठा लिएर राख्नु भएको रहेछ।
अँ
हेर्नुहोस् है, अब कान्छा छोरा र आफ्नो कान्छा छोरा र बुढी भन्ने एउटा कोठामा, जेठा छोरा र बुहारी भन्ने एउटा कोठामा त्यसरी राख्नु भएको रहेछ।
अँ अँ अँ। ए, जेठा छोरा र बुहारी भन्नाले उतापट्टिको?
र उसकै उतापट्टि त्यसरी राख्नु भएको रहेछ। अनि अब आइस
ए, आफ्नै हो कि त्यो केटीको चाहिँ अर्को केटीको चाहिँ छोरा हो कि?
केटी त त्यो चाहिँ छोरा बुहारी
ए, यता तपाईँको श्रीमानपट्टिको होइन, ऊ अर्कैपट्टिको।
होइन, अर्कैपट्टिको।
अँ
अनि त्यहाँदेखि कान्छो छोरालाई त्यतिखेर बोर्डिङ पढाउँदै गर्नुभएको रहेछ।
अँ।
अनि जेठा छोरा र जेठी बुहारी चाहिँ कोठा लिएर राख्नु भएको रहेछ।
यता आफ्नो छोराछोरीको वास्ता छैन, एसई उसको कारणले गर्दा छोराले एसई दिएन, दिनु पाएन, त्यो पनि वास्ता छैन।
छैन त्यो एसी नदियोस् कि भनिगयो नि। त्यसो गरेर गरेपछि अनि त्यहाँबाट मसँग जेठानी हुनुहुन्थ्यो उता।
अँ
अनि जेठानीलाई उहाँको बुवा उसको बुवाले फोन गरेर तपाईँको देवर भन्ने मान्छे आइसक्यो हाम्रो कोठामा, तपाईँ लिन भेट्न आउनु भयो भनेर भन्नुभएछ।
अँ। तपाईँको यहाँ जेठानी दिदीलाई काठमाडौँमा?
यहाँ होइन काठमाडौँमा जेठानी हुनु, काठमाडौँ काकाको बुहारी हुनुहुन्छ।
अँ अँ
अनि उहाँलाई चाहिँ भन्छ। अनि उहाँ दिदीले फोन गरेर नानी नानी भाइ आइसक्नु भएर त किन खोज्ने त भनेर भन्नुभयो।
अँ अँ
भन्दाखेरि फोन गरेर हेर्नु है, फोन त्यही नम्बरमा फोन लाग्यो, फोन लाग्यो हजुर,
अँ अँ। लागो विदेशको नम्बर इमो कि वाट्सएपमा?
इमुमा फोन लाग्यो।
इमोमा। अँ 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 अँ
फोन लागेपछि अनि त्यहाँदेखि पहिलोचोटि तिन चारचोटि फोन गरेर उठाउनु भएन।
अँ
अनि दोस्रोचोटि फोन गर्दै फोन उठाउनु भयो।
अँ
फोन कुन तरिकाले उठाउनु भयो भने पहिले मलाई कोठामा बोलाएर मैले त्यो सामान देखेको थिएँ होइन।
अँ अँ
अनि अब यस्तो तारमा त्यही केटी लगाएको कुर्ता सुरुवाल झुन्डाको, सुरुवाल झुन्डाको, अनि त्यही कार्पेट भेट्न पुगेको छु म, त्यही कार्पेटमा गएर म बसेको।
अँ। झुन्डाको छ, झुन्डाको छ। अँ। त्यो कोठा पनि तपाईँलाई थाहा छ?
कोठा कस्तो थाहा त, त्यो कोठा त कोठाबाट त सरी म पुगिसकेपछि 11 बजी राति कोठा सार्नु भयो।
ए अँ।
आफ्नो मान्छेले भेटिसकेपछि कोठा सबै सार्ने होइन भन्ने कोठा सारिहाल्ने
सारे, त्यो सामान पनि सारे। अँ अँ अँ। बाठो रहेछ मान्छे त।
सुरुमा बसेको बसबारमा, त्यहाँदेखि भैँसेपाटी पुर्याउनु भयो, त्यहाँदेखि गोर्खुचोटी ल्याएर गोर्खु चोक ल्याएर राख्नुभयो, त्यहाँदेखि अब गोर्खु चोकमा राख्नुभयो, त्यहाँदेखि अहिले पोहोर गएर बस्नु भएको उसमा चाहिँ पहेँलो पुल्दैन माथितिर बौद्धमा थियो, सार्नु भएको थियो।
अँ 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 अँ। ग्वार्को। अँ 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 अँ
अनि त्यसो गरेपछि अनि त्यहाँबाट अनि यसो हेर्छु पहेँलो ठोकेर बस्नुभयो, किन ढिला गर्नुभयो त फोन उठाउनु भन्दाखेरि यसरी पलङ राखेको, पलङ यसरी बसेको, अनि पलङमा चाहिँ ऊ सुतेको थियो कि बसेको यसो जाने भगवान् जाने म नजाने।
अँ अँ। पलङ। अँ अँ अँ।
अनि तन्ना यसरी तन्ना राखेर यसरी तन्ना राखेर पुरै तन्नाले पुरै ब्यान्डेज गरेर अनि आफू यसरी बसेर बोल्नुभयो।
देख्नु भएन। अँ। तन्ना पुरै अँ टान्नु भयो। अँ अँ।
अनि मैले भने के भने
ए अँ। अनि उहाँले भन्नु होला नि त्यो पुरै तन्ना देखाएर त हेर म त विदेशमै छु बुढी भनेर यसो देखायो होला।
हजुर,
त्यतिखेर कुर्ता सुरुवाल देखिरहेको छ झुन्डेको।
अनि मैले भने तपाईँ त नेपालै हुनुहुन्छ त, यो कपडा त मैले भेट्न गएको त, मैले भेटेर आएको त, किन होइन भन्नुहुन्छ भन्दा कसले भन्न तँलाई, लु हेर यहाँ भलिबल खेल्न गएको, अनि फोन उठाउनु किन ढिलो गर्नुहुन्छ त भनेर म भलिबल हेर्न गएको थिएँ, अनि त्यसलाई फोन उठाउनु भनेर तैँले कहिले फोन उठाउनु फोन उठाउनु भनेर बसेको र म त गएर भलिबल हेर्न गएको भनेर भन्नुभयो।
भगवान्। अँ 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 अँ
अनि नानी बाबुले भन्यो बाबा बाबा तपाईँले भलिबल खेल्ने ठाउँ कहाँ छ हेर्नु त मलाई भन्दाखेरि म पर लगेर लु हेर हेर भन्दाखेरि एयरपोर्टको भलिबल खेल्ने ठाउँ देखिँदो रहेछ त्यहाँबाट।
अँ अँ।
अनि त्यसरी देखाएपछि अनि त्यो सबै पत्ता लागेपछि हो मैले जान्छु पनि भनेको हो सर, म जान्छु, म आखिरी के गर्नु नआउनु त भइ त हाल्यो होइन, जान्छु भन्दाखेरि भतिजा यहीँ छन्, जेठानी यहीँ हुनुहुन्छ, मलाई के भन्नुभयो तँ बाठी नहो, तँ नजा न भाइ आउनु भएकै हुँदै होइन भनेर जेठाजुले पनि त्यसै भन्नुभयो, जेठानीले त्यसै भन्नुभयो, भतिजाले मलाई जानु दिनु भएन हेर्नु है।
आइया। अँ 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 अँ
अब उहाँलाई चाहिँ अब बिर्सनबाट उहाँहरू भुलिराख्नु भएको छ, अनि कसरी थाहा हुन्छ र भनेर भन्नुहुन्छ।
अँ अँ अँ।
ल ठिकै छ त, होइन तर त अब किन चाहिँ बिचमा होइन, अब न मसँग खर्च छ न अब भरेको खोज्दा हिँड्न पाउँछु, फेरि आफू फेरि बिरामी छु भनेर जान्न भनेर भनेपछि भोलि पर्सि निकोसी हिँड्ने बेलामा मलेसियाका भाइसँग बोल्नुभएछ, हेर्नु है, दाइ दाइ त कहाँ छ भन्दा म त काठमाडौँ छु त भाइ भनेर भन्नुभएछ।
अँ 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 अँ
अनि त घर पुगेको छैनस् भन्दाखेरि म गएको छुइनँ घर, कसरी जाने मेरो घरमा भन्नुभएछ।
अँ। ए, को छ र जानु भन्यो?
हजुर। अनि तैँले के चाहिँ गर्मा दाइ, तपाईँले घरमा भाउजू त्यत्रो दुःख गरेर त्यस्तो रोगले झरिसकेको छ भाउजूलाई।
ए उम्,
त न भाउजू भन्नु त न एक रुपियाँ पैसा पठाउनुहुन्छ मलाई, न मलाई हराम बिराम हेर्नुहुन्छ, न काल निकाल हेरिदिनुहुन्छ भनेर भन्दै हुनुहुन्छ भाउजू भनेर भन्दाखेरि ए हामीलाई मतलब छैन भाउजू साउजूको।
उम्, उम्, अँ, अँ, अँ,
अनि तेरो छोराको नाउँ दिपक हो, एउटा विशाल हो, त्यो बाबुहरूले तँलाई के भन्छ भन्दा जेसुकै भनन्, टेन्सन बाल मतलब नै हेर्नु है।
अँ, उम्। ए
त्यसो भनेपछि अनि अब पर्सिको दिन भोलि उनीहरूसँग चाहिँ आजसको दुईजनाको फोटो खिचेर फेसबुकमा फोटो हालेर अनि त्यहाँदेखि अनि नेपालको नम्बरमा कुनै कुनै साथीहरूसँग फोन गर्नुभएछ। अनि
दुईजनाको सँगैको फोटो पनि लाए फेसबुकमा, त्यो फोटो छ?
फेसबुकमा लाएर त्यो फोटो अहिले खोइ अब हामीलाई लगाएको होइन, हामीले तानेको होइन, कुनै कुनै साथीले तानेर राख्नु भएको छ त्यो मैले सोधिनँ।
अँ। ए त्यो सोध्नु त हेरौँ कस्तो रहेछ त्यो फोटो।
अनि अब सोध्न पाइनँ, अब उहाँ उनीहरूको समूहमा फेरि नम्बरै छैन, गाउँमा भयो होला, यहाँ त अब छैन।
ए अँ अँ
अनि त्यसो गरेर गरेपछि अनि आइज अनि उठ्नु भएछ।
अँ
उठ्नु भएपछि अनि उहाँ दिदीले खोज्दै जाँदाखेरि उहाँले पनि भेटाउनु भयो, हो नै भनेर भन्नुभयो। र त्यति गर्दा पनि सर मलाई केही थिएन, हो ठिक छ, अब पाल्ने लुर थियो, हिम्मत थियो, ल्याउनु भयो होइन।
अँ ल्यायो। अँ
ल्याइसकेपछि नि मैले पनि दिदीहरूले पनि धेरै कोसिस गर्नुभयो निकाल्नु, नानी तँ चुप लाग, तँ भनेको हामीले ल्याएको, ऊ भनेको खोजेर आएको, मिलेर बसिदेऊ।
उम्, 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 अँ अँ
एउटा भतिजाहरू दिदी दाइहरूले पनि एउटा भाइ हुन्, हाम्रो पनि बदनाम नचलोस्, ऊ पनि राम्रो तरिकाले आएर बस्छ भनेर भने चाहिँ मैले छोडिदिएँ।
अँ अँ अँ
होस् अब त्यस्तै हो भनेर छोडिदिएँ।
अँ
दसैँमा आउँछ भनेर भाका राख्नुभयो, दसैँमा पनि आउनु भएन।
अँ।
पैसा हालिदिनु नि त भनेर भन भनेदेखि फुलपातीको अघिल्लो दिनसम्म पैसा हाल्छु भनेर फोन भएर भन्नुहुन्छ, त्यहाँदेखि मान्छे त्यो आइडीमै हुनुहुन्न दसैँभरि।
अब नि दिदी, अब जुन तपाईँमाथि जुन सौता आउने दिदी हुनुहुन्छ नि, अब उहाँलाई तपाईँ के अब स्वीकार्नुहुन्छ?
त्यो त अब स्वीकार्नु नस्वीकार्नु भनेर भनेको त त्यो त त्यतिखेरै थाहा हुन्छ।
अब पैसा नपठाउने रहेछ त उसलाई पनि यतै तानेर ल्याएर सँगै राख्नु नि, सँगै राखेपछि त पैसा सँगै आउँछ नि त, त्यहीँ आउँछ।
अब त्यो त ल्याउनु त कोसिस गरेकै हो हामीले, ल्याउँछौँ भनेर सल्लाह गरेर गएकै हो।
ओ ओ
ऊ गाईघाटमा पनि नआउने, गाउँ जाँदै नजाने, काठमाडौँमा बसेर कसले पाल्नु सक्छ?
ऊ जहाँ बस्छ त्यहीँ बस्ने नि तपाईँ पनि।
खानु दिनु पऱ्यो नि त नि, खानु दिनु पऱ्यो नि।
कसले? त्यो त बुढाले दिन्छ नि अब।
उहाँ दिने मान्छेले यहाँ दिँदा भइहाल्छ नि,
हो, उहाँ अब उसलाई दिँदा उसलाई दिन्छ भने तपाईँलाई पनि दिन्छ होला नि त, अनि सँगै बसेपछि त।
उहाँ दिने मान्छे यहाँ दिनु पर्दैन।
हो कि तपाईँ ल्याउनुहुन्छ उसलाई?
अनि यसबारे ल्याउन भनेको त मान्छे त निकाल्न पाएछ, त्यो त अनि अब कानुनले के दिन्छ त्यही दिलाउनु पर्ने, गर्नुपर्ने। अब कानुनी रूप हो, कानुनी रूप हो।
यो कुरा पनि सोच्नु है एकचोटि। अब यता सुन्नु न, उसले अब उसलाई कान्छीलाई मात्रै पैसा पठाइदिने, तपाईँलाई नपठाउने, जेठी कान्छी सँगै बस्यो भने त पैसा त्यहीँ आयो नि त, होइन?
खोज्दा त्यो त आइहाल्यो नि, आएर त आयो त्यही।
होइन, तपाईँले अब यदि स्वीकार्नै हो भएको हो भने चाहिँ अब बेग्लै कुरो हो, होइन? होइन भने चाहिँ यदि उहाँले ल्याएकै हो, उसले उहाँको चाहिँ त्यो कुरा भेटेकै हो भने चाहिँ पक्कै पनि तपाईँले कानुनी प्रक्रियामा कानुनी उपचारमा जानुहुन्छ भने उनीहरू सजायको भागीदार हुन्छन्, होइन? तपाईँले अब बहुविवाह केस लाउनुहुन्छ कि वा अरू अरू के के केस त्यो छ, ठाउँ छ, होइन? अब मिल्नुहुन्छ भने तपाईँहरूको आन्तरिक कुरा हो। तपाईँहरूलाई कसैले कुनै कानुनले, कुनै समाजले, कुनै हामी मिडियाकर्मीले कसैले मिलाउँदा मिलेर बस्नु भन्ने हाम्रो अधिकार पनि छैन स्थिति, होइन?
हजुर
त्यो मिल्नुहुन्छ भने तपाईँहरूको आपसीको कुरा हो। मिल्नुहुन्न भने चाहिँ ठाउँ छ, निकाय छ, तपाईँले गर्न सक्नुहुन्छ, होइन? म तपाईँलाई यति नै सल्लाह दिन्छु।
हजुर।
र यो भिडियो हेर्दै हुनुहुन्छ भने रमेश परियार, तपाईँ विदेशमै हुनुहुन्छ होला, तपाईँको कान्छी श्रीमती काठमाडौँमै हुनुहुन्छ होला, होइन? तर एकचोटि सोच्नुहोस्, तपाईँको कान्छी श्रीमती र उहाँमा के फरक छ? पहिलो कुरो, उहाँ तपाईँको श्रीमतीले तपाईँले बिहे गरेर जुन घरमा लिएर जानुभयो त्यही घरमा गरेर खाइरहेकी छिन्, तपाईँको दुईटा छोरा हुर्काइदिएकी छिन्। अर्को कुरो, तपाईँको घर अहिले नाङ्गो छ, छाना नाङ्गो छ, त्यस्तो घर स्याहारेर बसिराख्नु भएको छ उहाँले। यो कुरा सम्झिनुहोस्। तपाईँ कसलाई पैसा पठाइदिने त्यो तपाईँको ठाउँमा होला, तर उहाँलाई कमसेकम एटलिस्ट खाना लाउनको लागि त तपाईँले त्यतिसम्म गरिदिएको भए हुन्थ्यो, त्यो पनि गरिदिनु भएन। एकदमै दुःख पनि लागेर आयो। यो भिडियो देख्नुभयो भने पक्कै पनि तपाईँले हामीलाई सम्पर्क गर्नुहुन्छ होला, नभए गर्नु भएन भने म यतिकै भाग्छु, छल्छु, यतिकै लुक्छु भन्ने खालको कुरा सोच्नुभयो भने चाहिँ तपाईँको मूर्खता हो। हाम्रो भिडियोहरू हेर्नु होला, तिनजुरे अनलाइन टिभीतिर हेर्नुहोस्, डेली नेपालतिर हेर्नुहोस्, इटरी न्युजतिर हेर्नुहोस्।
तपाईँ जस्तो मान्छे रङ्गे हात पक्रेर पछि लिएर आएको बेलाको अवस्था चाहिँ गाह्रो छ है। जुन बेला चाहिँ रङ्गे हात पक्रेर चाहिँ तपाईँलाई प्रहरीको गाडीमा लिएर आउँदाखेरि त्यो बेलाको अवस्था बेग्लै हुन्छ। बरु त्योभन्दा बेस्ट उपाय जुन दिदी हुनुहुन्छ उहाँले पनि हामीलाई सम्पर्क गर्नुहोस् होइन। रमेश ए के अरे रमेश परियार, तपाईँले पनि यो भिडियो हेरिराख्नु भएको छ भने सम्पर्क गर्नुहोस्, छलफल गरौँ होइन।
रमेश पऱ्यो।
ठाउँ छ, छलफल गर्दाखेरि केही न केही सहमति हुन्छ, त्यो नै सबैभन्दा राम्रो उपाय भन्न चाहन्छु म तपाईँहरूलाई। यदि सम्पर्कमै आउनुहुन्न, भाग्छु लुक्छु यतिकै हो भने काठमाडौँ कति नै छ, यत्रो सानो जहीँ पनि भेटिहालिन्छ। त्यही भएर चाहिँ सोच्नु होला भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहेँ। हस्त नमस्ते।